उहाँको 2 वर्ष कार्यकाललाई मूल्याङ्कन गर्दाखेरि उहाँसँग त्यो ज्ञान, सिप, क्षमतै छैन। यो पुष्टि भएको छ। उहाँले जति नै गफ गरे पनि वास्तवमा विपक्षी दल नेपाली काङ्ग्रेसले त करिब करिब के अरे बाटोमा कहीँ अवरोध गरेन, किनारामा बसेर बरु बाई बाई फुलको माला लिएर के अरे सरकार, ओली सरकारलाई अगाडि बढ्नको लागि अवसर के अरे प्रदान के अरे गरेको थियो। आम जनताको धारणा भनेदेखि प्रधानमन्त्रीहरूले झुट बोल्नुभयो, आफ्नो असफलतालाई सफलता बन्नुभयो भन्ने किसिमको कुराहरू अहिले के आम जनता र यसका के विज्ञहरूबाट के भनेदेखि आइरहेको के स्थिति छ। यो भएका राज्यका संयन्त्र संस्थाहरूलाई बलियो बनाउनु त परै जाओस्, त्यहाँ ल्याएर सिर्फ अयोग्य, बेरोजगार, जसले कुनै संस्था चलाउनै सक्दैन त्यस्ता व्यक्तिलाई ल्याएर उहाँले के भनेदेखि भर दिनुभयो। भन्दा रोजगारीको लागि रोजगारी सिर्जना गर्ने यो ओली सरकारले के गर्यो त 2 वर्षमा? 2 वर्षै पर्याप्त समय होइन, तर के हो भने बिहानले दिउँसोको के भनेदेखि सङ्केत गर्छ, गर्न केही नसक्ने, तर के भने भएती शक्ति सम्पूर्ण आफूमा केन्द्रित गर्दाखेरि के भने राज्य संयन्त्रले के हो त भने डमाडोल गरिदिनु हो। वास्तवमा विपक्षी दल नेपाली काङ्ग्रेसले त करिब करिब के अरे बाटोमा कहीँ अवरोध गरेन, किनारामा बसेर बरु बाई बाई फुलको माला लिएर के अरे सरकार, ओली सरकारलाई अगाडि बढ्नको लागि अवसर के अरे प्रदान के अरे गरेको थियो। उहाँले राष्ट्रको समस्या झाँट्नु हुँदैन थियो, जनताको समस्या ढाँट्नु हुँदैन थियो। प्रधानमन्त्रीले राष्ट्रलाई झाँट्नु र जनतालाई झाँट्नु भनेको अक्षम्य अपराध हो। नैतिक रूपमा पनि यो के गम्भीर प्रश्न उठ्ने के प्रश्नहरू हो।
Audio Jungle.
समाजको आवाज.com।
आज के भने प्रधानमन्त्री ओलीको 2 वर्षीय कार्यकाल कस्तो रह्यो, उहाँले के भनेदेखि जुन दाबी गरे अनुसारको भए कि भएन भन्ने अहिले के भने आम चर्चाको विषय, यसको के भनेदेखि विश्लेषण गर्ने क्रम के भने अहिले भइरहेको स्थिति छ। प्रधानमन्त्री ओली 2 वर्षको कार्यकाल पुरा गरेको सन्दर्भमा उहाँले संसदमा अभिव्यक्ति गर्नुभएको विचारमा उहाँको 2 वर्ष धेरै सफल रह्यो भन्ने उहाँले के दाबी गर्नुभएको छ। त्यस्तै गरेर सरकारका प्रवक्ता बास्कोटा के सूचना तथा सञ्चार मन्त्री बास्कोटाले पनि प्रधानमन्त्री ओलीका दाबीहरूलाई पुष्टि हुने गरेर अरू थप उहाँले विवरणहरू पनि पेश गर्ने गर्नुभएको छ। के अहिले एउटा प्रश्न उठेको छ, के प्रधानमन्त्री ओलीले दाबी गरे अनुसारको, सरकारका प्रवक्ताले दाबी गरे अनुसारको ओली सरकारको 2 वर्ष सफल भएको हो? यो आम जनताको चासो र सरोकारको के विषय हो। यस सन्दर्भमा एउटा बडो विचारणीय प्रश्नको कुरा के हो भने अहिले हाम्रो देश भनेको लोकतान्त्रिक गणतान्त्रिक देश हो। यसको प्रमुख व्यक्ति भनेको प्रधानमन्त्री हो, प्रधानमन्त्री पद हो र प्रधानमन्त्रीले बोल्ने जुन कुराहरू हुन्छ त्यो कुराहरू आधिकारिक हुनुपर्छ, विश्वसनीय हुनुपर्छ। देशको प्रमुखले नै झुट्टा कुरा बोल्यो, नभएको कुरालाई के भएको भन्न के भने कोसिस गर्यो भने त्यसपछि के भने त्योभन्दा दुर्भाग्यपूर्ण अरू त्यो मुलुकको लागि, देशको लागि केही पनि हुन के भने सक्ने अवस्था के भने रहँदैन। तर अहिले के कुरा उठिरहेको छ भने प्रधानमन्त्री ओलीले जे जे कुरामा के भनेदेखि सफलता हासिल गरे भनेर के अरे दाबी गर्नुभएको छ र यो सम्बन्धी के भने विज्ञहरू, आम जनताको धारणा भनेदेखि प्रधानमन्त्रीहरूले झुट बोल्नुभयो, आफ्नो असफलतालाई सफलता बन्नुभयो भन्ने किसिमको कुराहरू अहिले के भने आम जनता र यसका के भने विज्ञहरूबाट के भनेदेखि आइरहेको के भने स्थिति छ। र मैले पनि एउटा के भने मेरो व्यक्तिगत धारणा, एउटा नागरिक समाजको एउटा सदस्यको हैसियतले मैले के भनेदेखि हेर्दा पनि मैले के देखेँ भने जुन कुराको के भने सफलता भनेर प्रधानमन्त्रीले दाबी गर्नुभएको छ त्यो कुरा के भने उहाँले सफलता हो भनेर दाबी गर्ने के गर्न के भने मिल्ने कुरा पनि होइन। त्यो कुरा भनेको नियमित रूपमा उहाँ प्रधानमन्त्री भए पनि नभए पनि अथवा अर्का कुनै व्यक्ति प्रधानमन्त्रीदेखि भए पनि नियमित रूपमा के भने हुने के भने कुराहरू के भने हुन्।
हिजो के भने करिब 2/3 जनसमर्थन प्राप्त गरेर प्रधानमन्त्री बन्नुभएका ओलीबाट त राष्ट्रले जनताले धेरै ठुला अपेक्षाहरू के गरेको थियो र त्यो अपेक्षाहरू पुरा गर्ने अवसर र सम्भावना पनि प्रधानमन्त्री ओलीको अगाडि प्रचुर मात्रामा थियो। कहिलेकाहीँ सरकारले के गर्छ भने विपक्षी दलको के भनेदेखि ले अवरोध खडा गर्दाखेरि पनि सरकारले काम गर्छ, तर त्यो स्थिति पनि के भने प्रधानमन्त्री ओलीको अगाडि थिएन। अहिले विपक्षी दलको के भनेदेखि सांसद हुनुहुन्छ, नेपाली काङ्ग्रेसको नेता के भने रामहरि के खतिवडाजी हुनुहुन्छ, उहाँहरूले यो कुरा के महसुस गर्नुभएकै होला कि वास्तवमा विपक्षी दल नेपाली काङ्ग्रेसले त करिब करिब के अरे बाटोमा कहीँ अवरोध गरेन, किनारामा बसेर बरु बाई बाई फुलको माला लिएर के अरे सरकार ओली सरकारलाई अगाडि बढ्नको लागि अवसर के अरे प्रदान के गरेको थियो। अब प्रधानमन्त्री ओलीलाई कहीँ अवरोध थिएन, पार्टीबाट थिएन, जनताबाट थिएन, विपक्षी दलबाट थिएन। उहाँले त राज्यको गाडी 120 को स्पिडमा के भनेदेखि कुदाउन सक्ने सम्भावना थियो, तर उहाँले के गर्नु त उहाँको गाडी भने 5 को स्पिडमा कहिले के भने ब्याक पछाडि के भने दौडाउने, ब्याक गियरमा चलाउने, अगाडि हिँड्दाखेरि पनि के भनेदेखि 5-10 भन्दा अगाडि बढ्न नसक्ने स्थितिमा उहाँले राज्यको गाडी सञ्चालन गर्नुभयो भने उहाँ कसरी के भनेदेखि सफल हुनुभयो? उहाँले गफ गरेर त भएन, उहाँले भनेर भएन, जनताले त्यो अनुभूति गर्नु विज्ञहरूले पनि के भनिदिनु पर्यो। आज राष्ट्रको सबभन्दा ठुलो समस्या भनेको बेरोजगार समस्या हो। आज युवाहरू खाडीको मुलुकमा के भनेदेखि रोजगारको लागि के भनेदेखि परिवारबाट टाढा भएर आफ्नो जीविका आर्जन गरिरहेका छन्। हरेक हप्ता युवाहरूको के अरे लास खाडीको मुलुकबाट नेपालमा आउँछ। अरू युवाहरू, केही पढेका युवाहरू जसले के भनेदेखि नेपालमा भविष्य नदेखेर रोजगारी खोज्न के भने युरोपियन कन्ट्रीहरूतिर देशतिर गएका छन् र उनीहरू पनि त्यहाँ के गरिरहेका छन् भने भाँडा माझेर पढ्ने सामान्य काम के गरेको के भनेदेखि अवस्था के छ। भन्दा रोजगारीको लागि रोजगारी सिर्जना गर्ने यो ओली सरकारले के गर्यो त 2 वर्षमा? 2 वर्षै पर्याप्त समय होइन, तर के हो भने बिहानले दिउँसोको के भनेदेखि सङ्केत गर्छ, मर्निङ सो the day भन्छन्, तर उहाँले के भने रोजगार सिर्जना गर्ने त केही पनि गरेको देखिएन। त्यसपछि त्यो के हो भने अहिले नेपालको व्यापार घाटा अत्यधिक बढेर गएको छ। व्यापार घाटा घटाउनको लागि देशभित्र के कृषि उत्पादन गर्ने व्यवस्था के गर्नुपर्छ, तर कृषि उत्पादन गर्ने सम्बन्धमा कुनै योजना ल्याएको देखेन र कृषिको सम्बन्धमा ल्याएको दिने अनुदानमा पनि चरम भ्रष्टाचार भएको देखियो। त्यसमा पुग्नुपर्ने जसको मान्छेमा पुग्नुपर्ने हो त्यहाँ के भने त्यो पुग्न सकेको के भने स्थिति के भनेदेखि रहेन। र अब अर्को पाटो भनेको के भने कि उहाँले के भनेदेखि भइरहेको के भनेदेखि राज्य संयन्त्रलाई अझ बलियो र मजबुत बनाउनु पर्ने के भनेदेखि जरुरी के भने थियो। तर प्रधानमन्त्री ओलीले के गर्नुभयो त भन्दाखेरि त्यो भएका राज्यका संयन्त्र संस्थाहरूलाई बलियो बनाउनु त परै जाओस्, त्यहाँ ल्याएर सिर्फ अयोग्य बेरोजगार जसले कुनै संस्था चलाउनै सक्दैन त्यस्ता व्यक्तिलाई ल्याएर उहाँले के भनेदेखि भरिदिनु भयो। अनि ती भइरहेका संस्थाहरूलाई के भनेदेखि बलियो बनाउनका त्यसलाई भत्काउने काम गर्नुभयो, गर्न केही नसक्ने तर के भने भए ती शक्ति सम्पूर्ण आफूमा केन्द्रित गर्दाखेरि के भने राज्य संयन्त्र के हो त भने डमाडोल गरिदिनु भयो। हुँदा हुँदा ओलीजीले त अरू त केही गर्नु भएन, भद्रगोल देशभित्र त गर्नुभयो। नेपालको स्वतन्त्रता स्वाधीनता र के भनेदेखि सार्वभौमसत्तालाई गम्भीर क्षति पुग्ने गरेर इन्डो पेसिफिक स्ट्राटेजीमा संलग्न गराउने, एमसिसीको गर्ने सहयोग के भने लिने लगायतका कुराहरूमा के भने पनि उहाँले के हो त भने यस्ता सङ्कट पनि उहाँ भयो। त्यसकारण मैलेको मूल्याङ्कनमा आम जनता विज्ञहरूले यही भनेको जनताको आवाज पनि छ, प्रधानमन्त्री ओलीले जुन के भने सफलताको दाबी गर्नुहुन्छ त्यो ती के भने झुटका कुराहरू हुन्। उहाँले राष्ट्रको समस्या झाँट्नु हुँदैन थियो, जनताको समस्या ढाँट्नु हुँदैन थियो। प्रधानमन्त्रीले राष्ट्रलाई झाँट्नु र जनतालाई झाँट्नु भनेको अक्षम्य अपराध हो। नैतिक रूपमा पनि यो के गम्भीर प्रश्न उठ्ने के प्रश्नहरू हो।
अब प्रश्न त यतिमा त प्रधानमन्त्री ओली त असफल हुनुभयो, किन असफल हुनुभयो भने म केही कुरा राखेर मेरो आफ्नो भनाइ टुङ्गाउँछु। यति सम्भावना थियो कि प्रधानमन्त्री ओलीले गर्न सकेको भएदेखि पार्टी साथमा थियो, कार्यकर्ताहरू साथमा थियो, जनता साथमा थिए, विपक्षी दलले केही गर्न सक्ने बरु सहयोगको भूमिका निभाइरहेको स्थिति। तर यति हुँदाहुँदै प्रधानमन्त्री ओलीले किन गर्न सक्नु भएन त? अब एउटा निष्कर्ष निक्ल्नुपर्छ। उहाँको 2 वर्ष कार्यकाललाई मूल्याङ्कन गर्दाखेरि उहाँसँग त्यो ज्ञान, सिप, क्षमतै छैन। यो पुष्टि भएको छ। उहाँले जति नै गफ गरे पनि देश चलाउने, देशको परिस्थिति बुझ्ने, त्यो अनुसार अगाडि बढ्ने उहाँसँग त्यो क्षमतै छैन। तर कैयौँ मान्छेहरूको के देखिन्छ शासकहरूको भने आफूसँग क्षमता नभए पनि असल सहयोगी, इमान्दार सहयोगी, दक्ष र इमान्दार सहयोगीहरूलाई किन राखेर पनि कैयौँ शासकहरू किन सफल भएको देखिन्छ। तर ओली कहाँ चुक्नुभयो त भन्दाखेरि आफूभन्दा कम जान्ने, ज्ञान सिप नभएका चाकडीबाजहरूलाई उहाँको सहयोगबाट राज्य सत्ता सञ्चालन गर्न कोसिस गर्नुभयो। अनि कहाँबाट के सफल हुन के सक्ने अवस्था भयो। भएको हुनाले के हो भने उहाँ के भनेदेखि एउटा त देशको के हो भनेदेखि के गर्नुपर्ने भन्ने चाहन सक्नु भएन, उहाँसँग त्यो ज्ञान र सिप भएन, असल सहयोगीहरू पनि उहाँले के गर्न सक्नु भएन। अनि सहयोगी पनि कस्ता भयो भनेदेखि उहाँको के भने चाटुकारी गरेर प्रशंसा गरेर देशमा के भने ब्रह्मलुट गरेर के भनेदेखि लखनलुट गर्नेतर्फ के लागे। त्यस्तो स्थिति के भनेदेखि भयो। अब प्रधानमन्त्री ओलीप्रतिको अझै एउटा मान्छेको त एउटा विश्वास त के थियो भने छोराछोरी छैनन्, दुईजना श्रीमान श्रीमती मात्रै छन्, जति उहाँलाई जीवनकालमा पुग्ने सम्पत्ति थामी नसक्नु छ, उहाँबाट के भ्रष्टाचार चाहिँ हुँदैन भन्ने जनताको अपेक्षा थियो। मेरो पनि त्यही नै अपेक्षा थियो। तर उहाँले त अब अहिले त के गर्नुभयो भनेदेखि अहिले उहाँले के भने नेपालका प्रधानमन्त्री अहिले सबैको नाम नलिउँ, अब यहाँ राम्ररी कतिवटा जीवन सांसद जित्नुहुन्छ, फेरि उहाँलाई पनि चोट पर्ने कुरा अहिले नगर्नु, म पनि
होइन, मलाई चोट पर्ने कुरा गरे के हुँदैन, देशलाई चोट पर्ने कुरा नगर्नु।
अहिले किन सन्दर्भ नलिउँ। तर के हो त भनेदेखि प्रधानमन्त्री ओलीले त विगतका के भनेदेखि भ्रष्ट प्रधानमन्त्रीलाई उछिन्नुहुन्छ कि भन्ने पो डर हो।
को जस्तो?
त्यो किसिमको के भनेदेखि अवस्था।
उहाँले सबैको बहस गर्नुभएको
त्यसमा पनि के हो तपाईँ देख्नुहुन्छ, यति होल्डिङ भन्नुहुन्छ कि वाइड बडी भन्नुहुन्छ कि न्यारो बडी भन्नुहुन्छ कि सेक्युरिटी प्रेस भन्नुहुन्छ कि 4G भन्नुहुन्छ कि एनसेल भन्नुहुन्छ कि जता हेर्नुहोस् दायाँ बायाँ उत्तर दक्षिण चौतर्फी के भने भ्रष्टाचारको कुरा मात्रै सुनिन्छ। त्यो भएको हुनाले के हो भने कि ओलीको आफ्नो जुन कार्यकालको देखि जुन 2 वर्ष हो, उहाँ पूर्णत मेरो विचारमा असफल हुनुभयो। उहाँले के भने असफल भएर यता स्थिति मात्रै होइन, भइरहेको परिस्थितिलाई पनि उहाँले के भने कि धेरै बिगार्नुभयो। अब अर्को कुनै व्यक्ति आउने भने ओलीजीले बिगारेको सपार्नको लागि निकै मेहनत गर्नुपर्ने अवस्था बनाइदिनु भयो। त्यसो भने अब यसको मतलब के भने बरु ओलीजीले एउटा कुरा इमान्दारीपूर्वक भनिदिनु भयो कि उहाँको के भनेदेखि हामीले प्रशंसा गर्नु पर्थ्यो। म असफल यो यो कारणले भएँ, अब मैले चेतेँ, अब आउने भावी दिनमा के भनेदेखि 3 वर्ष मात्रै म राम्रो काम गर्छु, त्यसको लागि पार्टीले पनि मौका दिनु पर्यो, जनताले पनि मौका दिनु पर्यो भनेको भए उहाँको के भने इमान्दारिता हुन्थ्यो। तर त्यो इमान्दारिता देखिएन। उहाँले त के भने जम्मै असफलताले मेरा सफलता पो भन्नुहुन्छ त भने मतलब अब एउटा गम्भीर प्रश्न उठ्यो, कुनै व्यक्तिलाई प्रधानमन्त्रीको कुर्सीमा राख्नको लागि राष्ट्र बन्धक बन्न सक्दैन है। राष्ट्र भनेको निरन्तर चल्नुपर्छ, त्यहाँ राष्ट्रको भविष्य जोडिएको हुन्छ, त्यहाँ जनताको भविष्य जोडिएको हुन्छ, नागरिकको भविष्य जोडिएको हुन्छ। प्रधानमन्त्री ओलीलाई कुर्सीमा राख्नुपर्छ भनेर राष्ट्रलाई बन्धक बनाउने कि नबनाउने, राष्ट्रलाई दिशाहीन र गतिहीन बनाउने कि नबनाउने, जनताका के भनेदेखि समस्याहरू के भनेदेखि थुप्रोको रूपमा राख्ने र जनतालाई के भनेदेखि यत्रो पीडामा राख्ने कि नराख्ने भन्ने पनि प्रश्न उठेको छ। त्यसकारण अबको जुन के भने 3 वर्ष के भनेदेखि प्रधानमन्त्री ओलीको जुन कार्यकाल छ, बाँकी के भने कार्यकाल बनेको छ, उहाँले के भने अब सफल हुने सम्भावना कुनै सम्भावना छैन। जब के भनेदेखि ओलीजीले के भने केही गर्नुहुन्छ भन्ने कुरा विश्वास नै जनतामा टुटिसक्यो भने अब उहाँ कसरी गर्न सक्नुहुन्छ? सक्नुहुन्न। अब त के भने उहाँ के भनेदेखि जति दिन के भनेदेखि प्रधानमन्त्रीको पदमा रहनुहुन्छ त्यति देशको परिस्थिति पनि सङ्कटग्रस्त हुने जाने, जनताका समस्याहरू झन्झन जटिल बन्दै जाने, स्थितिहरू छ, यसले राष्ट्रलाई त ठुलो क्षति पुर्याउँछ पुर्याउँछ, जनतालाई त ठुलो क्षति पुर्याउँछ पुर्याउँछ। अहिले के भने सत्तासीन नेकपा जुन पार्टी छ त्यसलाई जुन जनताले के भने गत आम निर्वाचनमा जो दुई तिहाई दिएका छन्, फेरि पनि के भनेदेखि त्यो जनमत प्राप्त गर्नको लागि नेकपाको लागि के भने त्यति सहज हुने अवस्था छैन। त्यो एउटा ऐतिहासिक अवसर के भने गुमाइसकेपछि त्यसकारण अब एउटा प्रश्न के उठेको छ भने कि यति बेला नेकपाले ओलीजीको विकल्प दिन सक्छ कि सक्दैन भन्ने के नै प्रश्न पनि उठेको छ। अब यो चाहिँ के भने जनताको आवाज सुन्ने, परिस्थितिको के भने मूल्याङ्कन गर्ने हो भने नेकपाले केही गर्ला, ओलीजीको विकल्प देला, दिन सकेन भने यसरी के भनेदेखि बन्धकको रूपमा नेपालको राजनीति लामो समयसम्म रहन सक्दैन। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
Audio Jungle. समाजको आवाज.com।